छुरी डन नाच्दै हुनुहुन्छ यता चाहिँ हाम्रो छुरी डन, उहाँ छुरी डन हाम्रो सर उता चाहिँ नाच्दै हुनुहुन्छ। उहाँ चाहिँ खराई अङ्कल, सो देख्न सक्नुहुन्छ, हाँस्दै हुनुहुन्छ, सो देख्न सक्नुहुन्छ। यता आशिष भाइ रोटी खाँदै हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैमा। सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। जे होस् भाइटिकाको भिडियोहरू चाहिँ भ्लग चाहिँ बनाउनु पाइनँ, सो त्यही हो। अनि आज चाहिँ भाइटिकाको भोलिपल्ट आज अनि हामी चाहिँ नगरकोटतिर घुम्न जाने कुरा भइरहेछ। सो त्यही नै हो, हामी सबै फ्यामिलीहरू छौँ भन्दै अब एकचोटि म तपाईँहरूलाई अहिले गाडीमा भेटिन्छु है त। फाइनली अहिले म चाहिँ वरिपरि आइसकेँ। सो एकदमै गाह्रो भयो पुल क्रस गर्नु चाहिँ। सो देख्न सक्नुहुन्छ यताबाट देखिने पारिपट्टिबाट देखिने भ्यू चाहिँ यस्तो छ, सासै बढ्यो एकदम एकदम भिडभाड छ मान्छेको चाहिँ। सो देख्न सक्नुहुन्छ सबैजना आज।
मैले अब सिधै हेरेँ भनौँ न।
फाइनली गाइज हामी चाहिँ पुलवारी पनि आइसक्यौँ। सो देख्न सक्नुहुन्छ सबै यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ र भाइ बहिनीहरू अनि यहाँ सबैजना यतातिर बसिरहनु भएको छ। सो त्यही नै हो, टक्क यहाँबाट चाहिँ फेरि हामी पारी जानुपर्ने हुन्छ। पारी पार्क छ अरे, अनि पार्कमा गएर चाहिँ टक्कसँगले हामीले के के लिएको छौँ, सेल सेल चिसो चिसो सबै त्यही खानुपर्ने हुन्छ। सो त्यही नै हो, भन्दै म फेरि तपाईँहरूलाई अहिले पारी भेट्नेछु है त गाइज। सो अहिले चाहिँ हामी पुलवारी पारी गरेर पनि हामी चाहिँ अहिले उकालो लाग्ने, अहिले चाहिँ हामी उकालो लागिरहेको छौँ। सो देख्न सक्नुहुन्छ हाम्रो ग्रुपहरू टक्क यहाँबाट माथि निस्किनुपर्ने हुन्छ। अब हामी चाहिँ त्यही नै हो। सो फाइनली अब चाहिँ हामी पुरै घुमघाम गरिसक्यो। अब यहाँ चाहिँ यसो बसेर चिसो सिसिने खाने प्रोग्राम हुँदैछ। सो देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरूले चाहिँ पुरा ओछाउँदै हुनुहुन्छ सबैजनाले, देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब यहाँ चाहिँ टक्क बसेर चिसो चिसो खानुपर्ने हुन्छ। के के बोकेर आएका छन् हो। सो त्यही नै हो है त। त्यो सबै रेडी भइसक्यो। सो देख्न सक्नुहुन्छ सामानहरू सबैले निकालिसक्नु भयो आफ्नो पक्षबाट। सो देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब टक्कसँगले खानुपर्ने हुन्छ। त्यही नै हो, कस्तो दामी बब्बालकै सल्लाहकारी देख्न सक्नुहुन्छ। वा बब्बाल दामी बब्बाल। हजुर। सो अहिले चाहिँ हामी सबैजना भेला भइसक्यौँ। यता फेरि तास खेल्ने कुरा हुँदैछ, हामी एकछिन बल्टी खेल्नुपर्ने रे। सो त्यही। अनि यता हाम्रो छुरी डन नाच्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो छुरी डन, उहाँ छुरी डन हाम्रो सर उता चाहिँ नाच्दै हुनुहुन्छ भाइहरू। सो देख्न सक्नुहुन्छ। अनि यता हाम्रो सेकेन्ड खरायो, हाम्रो उहाँ चाहिँ खरायो अङ्कल। सो देख्न सक्नुहुन्छ, हाँस्दै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ। यता आशिष भाइ रोटी खाँदै हुनुहुन्छ। सो त्यही नै हो, अब हामी फेरि एकछिन फिट्नुपर्ने हुन्छ। दादाले तास, अरे अङ्कलले चाहिँ खरायो, हाम्रो सेकेन्ड खरायो अङ्कलले चाहिँ तास फिटेर देखाउनुहुन्छ अरे। सो भिडियो चाहिँ मैले हिजो गर्न पाइनँ, त्यही नै हो, आउँदा आउँदै ढिलो भयो। अनि रातको त्यही 8-9 बजे थियो होला सायद रुममा आइपुग्दा, अनि त्यही भएर भिडियो इन गर्नु पाइनँ। त्यही यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राखेर भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला। भन्दै अर्को भ्लगमा भेट्नेछु है त guys।
Hello everyone, I make this besan pakora. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।